होला, म पनि ठिक छु। आज मेरो किचनमा हजुरहरूलाई फेरि स्वागत छ। अनि आज म के बनाउने गइरहेको छु भन्ने कुरो चाहिँ हजुरहरूले पहिले नै थाहा पाइसक्नु भएको होला होइन, किनभने मैले पहिले नै अगाडि नै राखेको छु। अनि आज मैले सिचुवान ससको फेरि रेसिपी लिएर आएको छु, हेरेर साथ दिनुहोला। अनि हजुरहरूले घरमा पनि बनाउन सक्नुहुन्छ, साह्रै मिठो हुन्छ साथीहरू। खानुभएकोलाई थाहै छ, नखानु भएकोले ट्राई गर्नुहोला, घरमा पनि आरामसित बनाउन सकिन्छ। अर्जुनलाई माया गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै माया धेरै सम्झना भन्दै आजको रेसिपी स्टार्ट गरौँ है त साथीहरू। ल आउनुहोस्, म के के युज गर्छु भन्ने कुरो है त। ल हेर्नुहोस्, मेरो यहाँ तेल गरम भइसक्यो कडाइमा, किनभने यो फलामको कडाइ भएर कालो देख्नुभएको है साथीहरू। अब यो चाहिँ मेरो सेलेरी पत्ता भन्ने हजुरहरूलाई थाहा होला, यसमा बहुत जरुरी हुन्छ। मैले सेलेरी चाहिँ यसरी हाल्दै, ल हेर्नुहोस्, सेलेरी मैले पुरै हालिदिइसकेँ होइन। तेल धेरै देख्नुभएको होला, किनभने मैले एक कडाइ भरेर बनाउने हो। अनि यता मैले के के लिएको छु त भन्दाखेरि कश्मीरी मिर्ची पेस्ट गरेर, कश्मीरी मिर्ची म पहिलाको भिडियोमा पनि देखाइसकेको छु हजुरहरूलाई। यसमा चाहिँ हरियो खुर्सानी अनि अदुवा अनि लसुन, यसमा लसुन चाहिँ धेरै चाहिन्छ है साथीहरू। यहाँ लसुन, यता पनि लसुनै छ, मेरो यता पनि लसुनै हो। अनि यता प्याज, चोप कटिङ प्याज छ। अब मैले के के हाल्दै जान्छु चाहिँ त्यो हजुरहरूलाई सबै बताउँदै जानेछु। ल आउनुहोस् भिडियोमा अगाडि बढाउँ। अब यो चाहिँ फ्राई भइसकेको छ। अब मैले चाहिँ यसमा प्याज हाल्छु है त। प्याज पनि पुरै है साथीहरू। टान टान। अब यसलाई चरर एकदम ब्राउन हुनु पऱ्यो। अब 2 मिनट यसलाई मैले आरामसित पकाउँछु है त। त्यसपछि चाहिँ कस्तो हुन्छ यसको कलर म हजुरलाई बताउँछु। कस्तो मजाले पाकिरहेको छ हेर्न सक्नुहुन्छ। यसलाई अझै चाहिँ ब्राउन हुँदैछ, ल हेर्नुहोस् पकिरहेको छ, अझै पकाउँछु मैले यसलाई। ल 2 मिनटभन्दा उँभो लागिसकेको छ त्यहाँ। अब प्याज हेर्न सक्नुहुन्छ, कलर चेन्ज भइसक्यो। अब चाहिँ मैले यसमा के हाल्छु भन्दाखेरि लसुन, गार्लिक पनि मैले पुरै हालिदिइसकेको छु। अब यसलाई पनि एकैछिन भुन्ने, यसलाई पाक्न दिउँ है साथीहरू अझै यसलाई। ल मैले अब अदुवा पनि एड गर्न गइरहेको छु। अदुवा मैले कम हालेँ, किन भन्दाखेरि अदुवा मैले यसमा धेरै पिसेको छु, यसमा चाहिँ मैले अदुवा धेरै हालेको छु, त्यही भएर मैले चोप चाहिँ अलिक कम हालेँ है साथीहरू। अदुवा र लसुन चाहिँ एकदम जरुरी हुन्छ है धेरै मात्रामा। ल हेर्नुहोस् कस्तो पाकिरहेको छ। गर्मी भने आगो छ हो साथीहरू यहाँ। ल हेर्नुहोस्, यसलाई हेर्न सक्नुहुन्छ कस्तो भएको छ। ल हेर्नुहोस्, देखिएको छ, एकदम ब्राउन भयो है। अब म चाहिँ यसलाई यो पेस्ट हाल्न गइरहेको छु। एक डब्बु हालेँ, दुई डब्बु हालेँ, यो चाहिँ 3 डब्बु हालेँ है। मेरो डब्बु पनि फुलै छ, यसलाई चाहिँ मैले 3 डब्बु हालिदिएँ। आगो हुन्छ क्या साथीहरू, आगो फायर। अब यसलाई एकैछिन 5-7 मिनट यसलाई रेगुलर पकाउनु, पकाएपछि मैले अरू एड गर्छु। यहाँ खुर्सानी चाहिँ सिङ्गो देखियो है साथीहरू, सिङ्गो। अझै एउटा। अब यो पाकिरहन्छ है साथीहरू। ल पाको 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 साथीहरू, done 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 done. Arjun दाईको रेसिपी हेर्नु है, अर्जुन दाईको रेसिपी, होटेलवाला रेसिपी हजुरहरूले घरमा आरामसित बनाउन सक्नुहुन्छ, किनभने म एकदम क्लियर बताइरहेको छु है त साथीहरू। अब यो चाहिँ मेरो कश्मीरी मिर्चीको पेस्ट, यो कलर होइन है साथीहरू, कलर सोच्नुभयो होला। कश्मीरी मिर्चीलाई बोइल गरेर बजारमा जहाँ पनि पाइन्छ, यसलाई बोइल गरेर चाहिँ पिस्ने।
जसले भिडियो हेर्नुभएको छ माया गरिदिनु होला है, धेरै माया गरिदिनु होला। साथीहरूलाई सेयर गरेर रेसिपी सिक्नलाई पठाउन सक्नुहुन्छ साथीहरूले, आफ्नो साथीहरूलाई पनि, आफ्नो फ्यामिली सबैलाई पनि बताउन सक्नुहुन्छ कि यो रेसिपी हैन, कुकिङको पसन्द, कुकिङ गर्न पसन्द हुने हैन मान्छेले चाहिँ यो भिडियो चाहिँ अवश्य हेर्नुहोला, सेयर पनि गर्नुहोला। अर्जुन दाईको रेसिपी, अर्जुन दाई चाहिँ पसिना पसिरहेको छ है साथीहरू, यहाँ लागि परेको छ हजुरहरूको लागि थोरै माया, हजुरहरूको माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। कस्तो लागिरह ल कमेन्ट, धडाधड कमेन्ट गर्नु है मेरो रेसिपी मिठो लाग्छ भने साथीहरू। अब यो पाक्छ एकैछिन टनननन, त्यसपछि यसमा चाहिँ टमाटर सस युज हुन्छ। म चाहिँ त्यो चाहिँ बताउने छु हजुरहरूलाई। यो चाहिँ अब एकदम राम्रोसँग आधा घन्टा पाक्नुपर्छ है साथीहरू, त्यसपछि चाहिँ अरू एड गर्ने है। अहिलेको लागि अब अगाडि बढौँ। ल हेर्दै राख्नुहोस् भिडियो, म हजुरलाई देखाइरहने छु के के हाल्छु, केही पनि छुटाएको छैन साथीहरू अझैसम्म। ल कस्तो भइसक्यो है साथीहरू, यसको कलर कस्तो भइसक्यो हेर्नुहोस्। अझ मैले केही एड गरेको छैन। त्यसपछि त्यो खुर्सानी पाक्नलाई अब चाहिँ सस यो पाकिसकेको छ। एक बोतल, दो बोतल, तिन बोतल, 3 किलो टमाटर सस हालिसकेँ है साथीहरू मैले। Red chilli, साथीहरू मेरो सिचुवान सस यहाँसम्म पुगेको छ, पाक्दैछ। म चाहिँ यसमा व्हाइट पेपर अनि नुन एड गर्न गइरहेको छु। White and black pepper mix छ।
राम्रो राम्रो, धेरै राम्रो।
ल है साथीहरू, सिचुवान सस बनाउन आरामसित हजुरहरूले घरमै सिक्न सक्नुहुन्छ। कलर हेर्दा हेर्नु साथीहरू, खाम खाम जस्तो लाग्छ, यस्तो बिगर कलरको कश्मीरी मिर्चीको कलर कसरी पाक्दैछ ल हेर्नु, बबाल पाक्दैछ।
ल है ल, यो केटाले धेरै राम्रो बनाउँछ सबै कुरो।
त्यो यहाँ
अब काटेर।
सिचुवान सस खाओगे तो बोलोगे वाह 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 मजा आ गया बोलोगे वाह। साथीहरू, मैले पहिले थोरै चिनी पनि युज गर्दैछु है।
से तो मैं दूर से लेकर गया हूँ।
गाइस, यो म सिचुवान सस बनाउन लागेको चाहिँ 2 घन्टाभन्दा धेरै भइसक्यो है। ल हेर्नु अहिले कलर कस्तो पाकिसक्यो।
खत्म हो गया। बाद में मालूम
इसका फोटो ले रहे जैसा ले रहे थोड़ा नीचे से तो मुंह में डालने का जैसा आ रहा है। हाँ, खा लो खा लो खा लो। गाइस, मेरा सिचुवान सस कैसा लग रहा है बताइए कमेंट करके। साथीहरू, फाइनली मेरो सिचुवान सस रेडी भइसकेको छ। कैसा है? इधर देख के बताओ, इधर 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 देखो, अच्छा है ना? चलो और चाहिए। साथीहरू, ल फाइनली मेरो सिचुवान सस रेडी भइसकेको छ। कस्तो लाग्छ भिडियोमा कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा कमेन्ट फुल वाच गरेर भिडियो कमेन्ट छोड्नुहोला। म पनि कमेन्टद्वारा हजुरहरूको भिडियोसम्म आउनेछु। अनि next video and blog recipe जे हुन्छ हैन, त्यसमा भेटौँला, नेक्स्ट भिडियोमा भेटौँला। नेक्स्ट भिडियो में मिलेंगे गाइस सब लोग। तब तक के लिए मैं सबसे विदा मांगता हूँ और नेक्स्ट वीडियो में आने का फुल फुल बाचा के साथ। आज का वीडियो में मेरा रेसिपी कैसा लगता है आप ज़रूर ट्राई करना। Thank you so much, love you guys, bye bye. मेरो my kitchen. चलो, thank you so much.